राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विपद पोर्टलका अनुसार पछिल्लो 13 वर्ष नेपालले जलवायुजन्य हानि नोक्सानीका कारण करिब 53 अर्ब रुपैयाँ बराबरको प्रत्यक्ष आर्थिक क्षति बेहोर्नु परेको छ। बाढी, पहिरो, हिमताल विस्फोट, खडेरी, तातो हावा र चट्याङ जस्ता विपदहरूले हाम्रो कृषि प्रणाली, पूर्वाधार र मानव जीवनमा गम्भीर सङ्कट पैदा गरेको छ। जलवायु परिवर्तनको प्रभावले सिर्जना गरेको क्षेत्रगत आर्थिक नोक्सानीको अनुमानित विवरण अत्यन्तै चिन्ताजनक छ। विगत 13 वर्षको क्षतिलाई औसत रूपमा हेर्दा नेपालले वर्षेनी करिब 4 अर्ब रुपैयाँ भन्दा बढीको प्रत्यक्ष आर्थिक क्षति विशुद्ध रूपमा जलवायु परिवर्तनकै कारण बेहोरिरहेको छ। यस अन्तर्गत कृषि क्षेत्रमा मात्रै वर्षेनी करिब 2 अर्ब रुपैयाँ बराबरको प्रत्यक्ष हानि हुने गरेको अनुमान छ। जलवायु परिवर्तनकै कारण सिर्जित बेमौसमी अतिवृष्टि र लामो खडेरीका कारण थन्क्याउन लागेको खाद्यान्न बाली सकाप हुने गरेको छ भने तराईमा चल्ने तातो हावा, हिट वेभका कारण पशु चौपाया मर्दा ग्रामीण किसानहरूको ठूलो नोक्सानी बेहोर्नु परेको छ। अर्कोतर्फ सडक, पुल, जलविद्युत आयोजना जस्ता भौतिक पूर्वाधारको क्षेत्रमा वर्षेनी 2.5 अर्ब रुपैयाँ बराबरको क्षति हुने गरेको छ। नेपालले विगत 13 वर्षको अवधिमा जलवायुजन्य विपदका कारण करिब 53 अर्ब रुपैयाँ बराबरको प्रत्यक्ष आर्थिक क्षति बेहोरिरहेको छ। बाढी, पहिरो, हिमताल विस्फोट, हावाहुरी, चट्याङ र सुक्खा खडेरीका कारण हाम्रो कृषि प्रणाली, वन वनस्पति र भौतिक पूर्वाधारमा गम्भीर असर पुगेको छ।
पछिल्लो 13 वर्षको तथ्याङ्क विश्लेषण गर्दाखेरि चाहिँ 53 अरब बराबरको क्षति नेपाललाई भएको छ जलवायुजन्य कारणले गर्दाखेरि। जलवायुजन्य हानि नोक्सानीका कारणले भन्दाखेरि जलवायुजन्य हानि नोक्सानले, बाढीले, पहिरोले, हिमताल विस्फोटले, होइन, हावाहुरीले, चट्याङले, सुक्खा खडेरीले गर्दाखेरि चाहिँ हाम्रो कृषि प्रणालीमा असर गरेको छ, वन वनस्पतिमा असर गरेको छ। त्यो सम्पूर्णमा जे असर भयो नि त्यसको बन्डलिङ रूप भनेको चाहिँ 53 अरब बराबरको क्षति भयो भने त्यो आर्थिक क्षति भयो। भनेपछि जङ्गलमा आगलागी भयो, त्यो आगलागी गर्दाखेरि चरा चुरुङ्गी, हाम्रो चाहिँ पारिस्थितिकीय प्रणाली, होइन, वन सम्पदा, हाम्रो चाहिँ वन वनस्पतिहरू, त्यहाँ भएका चाहिँ जीवजन्तुहरूमा के खालको हानि भयो भन्ने कुरा चाहिँ गैर आर्थिक हानि नोक्सानीमा राखिएको छ।
भौगोलिक जटिलता र जलवायु परिवर्तनको तीव्र असरले नेपालमा विपद व्यवस्थापन र उद्धार कार्य अत्यन्तै खर्चिलो र चुनौतीपूर्ण बन्दै गएको छ। देशका 80 देखि 90% विपदहरू प्रत्यक्ष रूपमा जलवायु परिवर्तनकै कारण भएकोले परम्परागत विपद व्यवस्थापनका उपायहरू अपर्याप्त छन्। तत्कालीन वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको रणनीति र हाल विपद प्राधिकरणसँग मिलेर बन्दै गरेको छुट्टै जलवायुजन्य हानि नोक्सानी रणनीति यसै परिप्रेक्ष्यमा केन्द्रित छन्।
जलवायुजन्य जोखिम र जलवायु बाहेक अन्य जोखिमहरू पनि हेर्ने गर्दछ। तर नेपालको एउटा पृष्ठभूमि हेर्नुभयो भने 80 देखि 90% जोखिमहरू चाहिँ जलवायुजन्य छन्। त्यसो भएको हुनाले हामीले गरेको नीति तथा कार्यक्रमहरू, संस्थागत संरचनाहरू जे जति गरेका छौँ, अहिले जलवायुजन्य जोखिमको दृष्टिकोणले हेर्नको लागि हामीले यो विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई नै हेर्नुपर्ने हुन्छ।
विश्वव्यापी रूपमा कार्बन उत्सर्जन र तापमान वृद्धिको दर बढ्दै जाँदा जलवायु परिवर्तनको असरसँग जुझ्न सक्ने देशहरूको अनुकूलन क्षमता कमजोर भइसकेको छ। अनुकूलनको सीमा नाघेर क्षति अन्तिम अवस्थामा पुगेपछि अहिले देशहरू जलवायुजन्य हानि नोक्सानीको चरणमा प्रवेश गरेका छन्। विगत 5-6 वर्षका अन्तर्राष्ट्रिय वार्ताहरूको ठूलो उपलब्धिको रूपमा हालै the Fund for Responding to Loss and Damage स्थापना भएको हो।
क्षति र नोक्सानी, लस एन्ड ड्यामेज भनेर जलवायु परिवर्तनको असर बढ्दै जाँदाखेरि त्यसले यो कार्बन उत्सर्जन जति बढ्दै जान्छ त्यति धेरै तापमान वृद्धि हुँदै जाँदाखेरि त्यसबाट हामीले चाहिँ जुन समस्यासँग जुझ्नको लागि जुन अनुकूलन गर्नुपर्ने थियो त्यो अनुकूलन हुन सक्ने क्षमता कम हुँदै गइसकेपछि अब क्षति चाहिँ अन्तिम अवस्थामा पुगे, होइन, जसलाई हामी क्षति र नोक्सानी भन्यौँ। अब त्यो अवस्थाको लागि अन्तर्राष्ट्रिय कोष पनि स्थापना भयो, जसलाई हामीले the Fund for Responding to Loss and Damage भनेर भन्यौँ। यो विगतको 5-6 वर्षमा अन्तर्राष्ट्रिय वार्ताहरूको एउटा उपलब्धि पनि हो।
नेपालमा मनसुनको परम्परागत स्वरूपलाई जलवायु परिवर्तनले पूर्ण रूपमा खलबल्याइदिएको छ। पहिला नियमित रूपमा पानी परिरहने मनसुनको सट्टा अहिले कतै खडेरी त कतै निश्चित क्षेत्रमा मात्र अत्यन्तै उच्च घनत्वमा भारी वर्षा हुने प्रवृत्ति देखिएको छ। हिम श्रृङ्खलाहरूमा तापक्रम बढ्दा हिउँ पग्लिएर हिमताल विस्फोटनको खतरा बढेको छ भने स्थानीय वायुको प्रभावले अनुमान नगरिएका क्षेत्रमा आकस्मिक बाढी ल्याइरहेको छ।
मनसुनको समयमा खासै खडेरी पर्थेन पहिला, होइन? मनसुन भनेपछि चाहिँ जेनरली फ्रिक्वेन्टली पानीहरू परिरहने, जमिनहरू चाहिँ रसिलो भइराख्ने खालको हुन्थ्यो भने अहिले चाहिँ मनसुन अवधिमा पनि कतिपय ठाउँहरूमा चाहिँ एक एक ठाउँ मात्र हाई डेन्सिटीमा पर्टिकुलर एरियामा चाहिँ ठुलो वर्षा हुने र कतै फेरि खडेरी हुने, कतै खडेरी, कतै अतिवृष्टि, कतै अनावृष्टिहरू हुने, त्यो पनि भएको भएर त्यो पनि एउटा जलवायु परिवर्तनको असरको कारण भन्न सक्छौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी प्रवक्ता महतका अनुसार नियमित हुने विपदबारे मानिसहरू सजग र अभ्यस्त हुने गरेको, तर जलवायु परिवर्तनका कारण अचानक आउने नयाँ प्रकृतिका आकस्मिक विपदहरूबारे मानिसहरू अनभिज्ञ हुने र पूर्व तयारी पनि फितलो हुने भएकोले जनधनको क्षति झनै धेरै हुने गरेको छ।
Extreme Energy Drink.